नमस्ते प्रिय मित्रहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। Welcome, welcome, God bless you, धन्यवाद। प्रिय, तपाईँलाई स्वागत छ। प्रियहरू, फेरि पनि मैले तपाईँको बिच सामुन्ने परमेश्वरको वचन लिएर आएको छु। बुद्धिमान र मूर्ख मानिस, बुद्धिमान र मूर्ख मानिस भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बोल्न आएको छु। प्रियहरू, तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ प्रिय मित्रहरू, कमसेकम कमेन्ट गरिदिनु होला। त्यो राय, सुझाव, सल्लाह, परामर्शको म अपेक्षा गर्न चाहन्छु। God bless you, thank you, hallelujah. आउनुहोस् प्रियहरू, यो समय मत्ती 7:24 देखि 27 खण्डबाट पढ्दै आजको सन्देशलाई सुरु गर्न चाहन्छु। आजको विषय छ मूर्ख र बुद्धिमान। मूर्ख र बुद्धिमान कस्तो हुन्, कस्तोलाई मूर्ख भनिन्छ, कस्तोलाई बुद्धिमान भनिन्छ। मूर्ख र बुद्धिमान विषयमा बोल्दैछु। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो, त्यो घरमाथि बजारियो त्यो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलनामा एउटा मूर्ख मानिस गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो र हुरी चल्यो, अनि त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो, र त्यस घरमाथि बजारियो, त्यसको ठुलो विनाश भयो। आमेन। प्रियहरू, यो वचन पढाइ र सुनाइमा तपाईँहरू सबैलाई परमप्रभुले प्रशस्त आशिष दिउन्। प्रिय मित्रहरू, यहाँनिर हामी पाउँछौँ मत्ती 7:24 पदमा हामीले पढ्यौँ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। प्रियहरू, यसले भन्नुभएको थियो 2000 वर्ष अगाडि पृथ्वीमा हुँदाखेरि यो प्याराबल, यो शिक्षा उहाँले भिडलाई अनि चेलाहरूलाई अनि सुन्न आउनेहरूलाई सिकाउनु भएको थियो। यो अहिले पनि रेलेभेन्ट र पावरफुल त्यतिकै सान्दर्भिक छ। प्रियहरू, यहाँ भनिएको छ जसले येशू ख्रीष्टको वचन अथवा परमेश्वरको वचन, येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ अनि परमेश्वरै हुनुहुन्छ र सृष्टिको मालिक, उद्धारकर्ता, न्यायकर्ता, जीवनदाता र उहाँ हुनुहुन्छ। यी दिन सबै पृथ्वीका राजाहरू, पृथ्वीका मानिसहरूले उहाँलाई लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ असल खराबको। त्यसले गर्दा प्रियहरू, उहाँले भन्नुभएको थियो जसले परमेश्वरको वचन सुन्छ त्यो मानिस चाहिँ धन्यको मानिस हो, त्यो मानिस चाहिँ सुखी हो भनेको छ। उपदेश 8 लेखेको छ, जसले परमेश्वरको वचन सुन्छ, वचन सुनेर सुनिरहन्छ, ढोकामा पर्खिरहन्छ, त्यो मानिस सुखी र विजय धनी मानिस हो। आमेन। अनि यदि हामी सुखी हुन चाहन्छौँ, धनी हुन चाहन्छौँ, जीवनमा हाँसी पाउन चाहन्छौँ, शान्ति हुन चाहन्छौँ भने हामीले परमेश्वरको अथवा प्रभु येशू ख्रीष्टको वचन सुन्ने बानी गर्नुपर्दछ। हालेलुया। अनि उहाँले भन्नुभयो जसले मेरो वचन सुन्छ, यस कारण जसले मेरो वचन सुन्छ र पालन गर्छ अथवा जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो मानिस चाहिँ बुद्धिमान मानिस हो भनेर येशूले भन्नुभएको छ। प्रियहरू, होला मान्छे संसारमा मान्छे बुद्धिमान मानिस पनि छन्, मूर्ख मानिस पनि छन्, धनी मानिस पनि छन्, गरिब मानिस पनि छन्, विभिन्न प्रकारका संसारमा मानिसहरू छन्। तर परमेश्वरले के भन्नुभयो? उहाँले के भन्नुभयो? जसले परमेश्वरको वचन सुन्छ, जसले सारा सृष्टिको मालिक एउटै सत्य परमेश्वरको कुरा सुन्छ, जसले परमप्रभुको वचनलाई सुन्छ र पालन गर्छ र ग्रहण गर्छ, त्यो मानिसलाई मानिसले के भन्ला आफ्नो ठाउँमा छ, तर परमप्रभुले चाहिँ बुद्धिमान मानिस भन्नुहुन्छ। स्याबास छोरा, धर्मी होस् त, बुद्धिमान होस्, तैँले मेरो कुरा सुनिस्, मेरो कुरा पालन गरिस्, मेरोलाई जीवनको जग बनाइस्, संसारका कुरालाई होइन भनेर भन्नुहुन्छ। त्यो मानिस बुद्धिमान हुन्छ नि, परमेश्वर वचन सुन्छ, परमेश्वर वचन अनुसार ग्रहण गर्छ, वचन अनुसार गर्छ, त्यो मानिस बुद्धिमान मानिस हो भनेर भन्नुभएको छ। अर्को नम्बरमा छ, त्यसले चाहिँ कहाँ घर बनायो भन्दा चट्टान घर बनायो। चट्टान भनेको चाहिँ बलियो ढुङ्गो हो, जो ढुङ्गो अर्थात् फुट्दैन। त्यहाँ ढुङ्गाहरू, हुरी बतास, आँधी बेरी आएर बढारिन्छ, तर त्यो ढुङ्गो झनै बलियो हुन्छ र त्यो ढुङ्गोलाई हानि गर्दैन, तर ठोकिने बज्ने कुरा टुक्रेर जान्छ। त्यसले गर्दाखेरि चट्टान त्यो खोलाको ढुङ्गा जस्तै बलियो चिल्लो हुन्छ भनेको छ। चट्टान चाहिँ येशू हुनुहुन्छ, येशू शक्तिशाली सामर्थ्य परमेश्वर हुनुहुन्छ। जसै नौको छ भन्नुहुन्छ अनन्तका येशूलाई अनन्तका पिता, शान्तिका राजकुमार, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर भनिएको छ यो यशायाह 9:6। त्यस कारणले येशू ख्रीष्ट अनन्तदेखि सृष्टि, यो पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र सृष्टि अन्त्य हुँदैछ, भविष्यमा चिन्ह देखा पर्दैछ, त्यसपछि पनि हुनुहुन्छ। अनि उहाँलाई कसैले बनाएको होइन, तर उहाँले येशू ख्रीष्टले नदेखिने परमेश्वर आत्मा येशूले यो देखिने संसारलाई बनाउनु भयो। त्यसले गर्दा प्रियहरू, अनि येशू ख्रीष्टको वचन अथवा जीवित परमेश्वरको सत्य परमेश्वर एउटै छ, येशू हुनुहुन्छ। उहाँको वचन सुन्ने, उहाँको वचन विश्वास गर्ने अनि उहाँलाई पछ्याउने अनि उहाँलाई जीवनको मालिक बनाउने मानिसको बुद्धिमान मानिस हो। त्यो मूर्ख होइन होला, मूर्ख थियो होला पहिला पहिला, झुटो कुरालाई मान्थ्यो, भूतहरूलाई मान्थ्यो होला अथवा ईश्वरै मान्थेन होला।
ठिकै छ। जब उसले प्रभुको वचनलाई सुन्छ, प्रभु परमेश्वरको वचनलाई ग्रहण गर्छ अनि प्रभु येशूलाई जीवनको मालिक बनाउँछ नि, अनि उहाँले परमेश्वरले मान्छेबाट न्याय गर्नुहुन्छ, उहाँले धर्मी ठहराउनुहुन्छ अनि उहाँले चाहिँ बुद्धिमान छोराछोरी भन्नुहुन्छ। त्यस कारण तपाईँ र म मानिसले के भन्छ के भन्दैन भन्दा पनि परमप्रभुले स्वर्गबाट र सृष्टिको मालिक प्रभु येशूले तपाईँ मलाई बुद्धिमान भनेको, धर्मी ठहराएको, हामी सन्तान बनेको चाहन्छ भने हामीले परमप्रभुको वचनलाई सुन्ने गर्नुपर्छ, प्रभु येशूको वचनलाई सुन्ने गर्नुपर्छ र ग्रहण गरेर आफ्नो जीवनको मालिक, जीवनको जग येशूलाई, येशू प्रभुलाई अनि परमेश्वरलाई प्रियहरू हामीले बनाउनु पर्दछ। अनि मात्रै परमेश्वरले हामीलाई बुद्धिमान ठहराउनुहुन्छ र धर्मी ठहराउनुहुन्छ, पवित्र ठहराउनुहुन्छ र हामी दण्डबाट मुक्त हुन्छ। रोमी 8:1-2 के भन्छ? रोमी 8:1-2 के लेखेको छ धर्मशास्त्र प्रियहरू, जो जति येशूभित्र छन्, जसले येशूलाई चिनेका छन्, जो जति येशूभित्र छन् तिनीहरूलाई दण्डको आज्ञा छैन, नरकको आज्ञा छैन, स्वर्गको आज्ञा छ, जीवनको आज्ञा छ, शान्तिको आज्ञा छ, सुरक्षाको आज्ञा छ अनि धर्मी ठहराउने आज्ञा उसले पाएको छ। आमेन। त्यस कारणले परमेश्वरबाट निगाह पाउन चाहन्छौँ भने, धर्मी ठहरिन चाहन्छौँ भने, तपाईँहरू भने परमेश्वरबाट बुद्धिमानको रिवार्ड पाउन चाहन्छौँ भने, यदि हामी नरकबाट बचाइन चाहन्छौँ भने एउटै व्यक्ति, एउटै सृष्टिका मालिक, सृष्टिका शासक जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई हामी जीवनको मालिक बनाऊ र उहाँको वचन सुनौँ। आमेन। र अर्को नम्बरमा छ प्रियहरू, अनि मूर्ख मानिसले चाहिँ के गर्छ अरे भने, अनि मूर्ख मानिसले चाहिँ बाबुको वचनलाई सुन्दैन, सृष्टिको मालिक सत्य परमेश्वरको वचन सुन्दैन भनेको छ, अनि ग्रहण गर्दैन भनेको छ। अनि त्यसले चाहिँ घर कहाँ बनाउँछ? बालुवामा बनाउँछ, चट्टानमाथि बनाउँदैन, बालुवामा बनाउँछ। त्यो बालुवामा थुनेको खोला खोला जस्तै हो, त्यसले खराब कुरा, झुटा कुरा जग बसालेको छ भनेको छ। अनि जब बाढी आउँछ, हुरी आउँछ, आँधी आउँछ, त्यो बजारिएर आउँछ नि, त्यो बजारिन्छ अनि जबै बगाएर लान्छ घर। त्यसले चट्टान मूर्ख के अरे बालुवामा घर बनाएको जस्तै हुन्छ। त्यो चाहिँ बाढी हुरी आउँदाखेरि बजारी जान्छ र नष्ट हुन्छ भनेको, सर्वनाश हुन्छ भनेको छ। अनि त्यसैले जसले परमेश्वरको वचनलाई सुन्दैन, ग्रहण गर्दैन, जीवनका कर्तालाई, सृष्टिका शासकलाई अनि सारा सृष्टिको मालिक सत्य एउटै परमेश्वर प्रभु येशूलाई जीवनको मालिक बनाउँदैन नि, त्यो चाहिँ परमेश्वर भन्छ, त्यो चाहिँ मूर्ख भन्नुहुन्छ। त्यसले घर बालुवा बनायो, त्यो मूर्ख मानिस हो। बाढी हुरी आउँदाखेरि त्यो चाहिँ बजारिन्छ र नष्ट हुन्छ भनेको। त्यस कारणले प्रियहरू, तपाईँहरूमा अब बुद्धिमान हुने कि मूर्ख हुने, धर्मी ठहरिने कि पापी ठहरिने? तपाईँ र मलाई मान्छे धर्मी रहेछ भनेर हुँदैन। हुन त मान्छेको अगाडि पनि असल जीवन जिउनुपर्छ हामीले, तर परमेश्वरको दृष्टिकोणमा धर्मी ठहरिने भने, परमेश्वरको दृष्टिमा गण्डकी हुने हो भने तपाईँहरू मैले परमेश्वरको वचनलाई सुनेर अनि परमेश्वरको वचनअनुसार गर्ने र परमप्रभुलाई नै हामीले येशू प्रभुलाई जीवनको मालिक बनाउनुपर्छ, जीवनको जग बसाल्नुपर्छ। अनि मानिसलाई धर्मी ठहराउने, इनाम दिने, स्वर्ग लाने, नरक लाने काम चाहिँ प्रभु येशूको हातमा छ, त्यो मृत्युको हातमा छैन। त्यसले गर्दा प्रियहरू, हामीले जीवनको कर्ता दातालाई हामी जीवनको मालिक बनाउँ र उहाँको वचनलाई सुनेर हामीले उहाँको वचनलाई चाहिँ हामीले पालन गरौँ। अनि हामी परमेश्वरको दृष्टिकोणमा धर्मी, बुद्धिमान अनि विजेता भन्दा कर्ता अनि इनाम पाउने व्यक्ति हुनेछ। आमेन। र यहाँ के भनेको छ भने प्रियहरू, यहाँ दुई किसिमको मानिसको बारेमा बताएको छ। एउटा चाहिँ मूर्ख मानिस, एउटा बुद्धिमान मानिस। मूर्ख मानिसले के गर्छ भने प्रभुको वचनलाई सुन्दैन, सुने पनि पालन गर्दैन र परमप्रभुलाई जीवनको मालिक बनाउँदैन। त्यसले बालुवामा घर बनाएको छ अनि बाढी हुरी आएर बजारिँदाखेरि त्यो भत्केर जान्छ, नाश हुन्छ भनेको छ। उनको अर्थ नरकमा पनि पछि जीवन जान्छ भनेको छ। भविष्य नरकमा पर्छ, ज्याप शरीर संसार भौतिक यहाँ खतम भए पनि आत्मा नरकमा जान्छ भनेको, अनन्त मृत्यु पर्छ भनेको छ। भने अर्को एउटा मानिस छ जसले प्रभुको वचनलाई सुन्यो, प्रभुको वचनलाई ग्रहण गर्यो, पालन गर्यो र प्रभु येशूलाई जीवनका मालिकलाई, दातालाई मालिक बनायो। त्यो मानिस चाहिँ ले आफ्नो जीवनलाई होइन चट्टानमाथि बनायो भने घर बनायो भनेको छ। अनि हुरी बतास, बाढी हुरी बतास आउँदाखेरि त्यहाँ बजारी त्यसलाई हानि हुँदैन, अनि त्यो भने बलियो जान्छ। अनि त्यसले चाहिँ इनाम पाउनेछ। जो चाहिँ परमेश्वर दृष्टिमा धर्मी बुद्धिमान ठहरिन्छ भनेको छ। अनि बुद्धिमान हामी मानिस दृष्टिमा पनि हुनुपर्छ, तर मानिस दृष्टिमा भएको बुद्धिमानले हामीलाई त्यति धेरै फाइदा नगर्ला, तर परमप्रभुको दृष्टिमा बुद्धिमान भइयो भने यसले धेरै फाइदा गर्छ। त्यस कारणले परमप्रभुले नै मानिसलाई न्याय गर्नुहुन्छ। अनि यो भजनसङ्ग्रह 75 लेखेको छ 5 र 6मा, परमप्रभुले नै एउटालाई न्याय गर्नुहुन्छ, एउटालाई होच्याउनुहुन्छ, एउटालाई तर अर्कोलाई उच्च पार्नुहुन्छ। अनि मानिसलाई न्याय गर्ने, उच्च बनाउने, उच्च तल खसाल्ने काम परमेश्वरले गर्नुहुन्छ। पृथ्वीका राजाहरूको, शासकहरूको पनि न्याय गर्ने उहाँ हुनुहुन्छ। दानियलमा किताबमा लेखेको छ, पृथ्वीका शासकहरूलाई पनि एउटालाई होच्याउने, नम्रलाई उच्च पार्ने, घमण्डी तल झार्ने पनि उहाँ हुनुहुन्छ। त्यस कारणले पृथ्वीका सबै राज्यहरूमाथि, शासकहरूमाथि उहाँको नियन्त्रण छ, सृष्टिमाथि उहाँको नियन्त्रण छ प्रिय मित्रहरू। किनभने येशू ख्रीष्टले त्यो नियन्त्रण गर्नुहुन्छ, उहाँ नै सृष्टिका शासक हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यसले गर्दा हामी बुद्धिमान बन्ने कि मूर्ख बन्ने, हामी धर्मी बन्ने कि पापी बन्ने, हामी स्वर्ग जाने कि नरक जाने, त्यो तपाईँ मेरो हातको कुरा हो, निर्णयको कुरा हो। तर प्रियहरू, बाइबलले के भन्छ भने जसले परमेश्वर वचनलाई सुन्छ र ग्रहण गर्छ, पालन गर्छ, त्यो मानिसलाई परमेश्वरले बुद्धिमान भन्नुहुन्छ, स्याबास छोरा भन्नुहुन्छ, तर त्यसलाई स्वर्गमा लानुहुन्छ। यो जीवनमा पनि शान्ति आनन्दले भर्नुहुन्छ। जसले परमेश्वरको वचनलाई सुन्दैन, ग्रहण गर्दैन, पालन गर्दैन, त्यसले चाहिँ त्यो मानिसलाई परमेश्वरले मूर्ख भन्नुहुन्छ, त्यो मानिसलाई न्यायको दिन नरकमा फाल्नुहुन्छ उसको आत्मालाई भनेको छ। त्यसले गर्दा प्रियहरू, हाम्रो हिसाब अनुसार होइन, मानिसको धर्मको आधारमा होइन, तर स्वर्ग र पृथ्वीका मालिक परमप्रभुको विचार, उहाँको वचन अनुसार उहाँले न्याय गर्नुहुन्छ आउने दिनहरूमा। त्यसको आधारमा मान्छे स्वर्ग प्राप्त गर्ने, नरक प्राप्त गर्ने, स्वर्ग पनि इनाम प्राप्त गर्ने या तल्लो लेभलमा बस्ने भन्ने कुरा पनि हुन्छ। त्यो हाम्रो छनौटको कारणले हुने कुरा। त्यस कारणले जीवन छँदा नै, जिउँदो हुँदा नै सत्य परमेश्वरको वचन सुन्ने, ग्रहण गर्ने र पालन गर्ने गरौँ र हामी बुद्धिमान बनौँ र हाम्रो आउने दिनहरूमा स्वर्गमा इनाम पाउने व्यक्ति बनौँ। नरकबाट छुटकारा पाउने बाटो चुनौँ, त्यो येशूको बाटो। येशू ख्रीष्ट नै त्यो चट्टान हुनुहुन्छ, जीवनको दाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ। उहाँले सबैलाई घाम जुन दिनुभएको छ, सबैलाई बुद्धि ज्ञान दिनुभएको, साथ दिनुभएको छ, बराबर दिनुभएको छ, त्यसलाई बुद्धि र ज्ञान हालिदिनु भएको छ, त्यो बुद्धि अनुसार गरिरहेको छ। तर के सृष्टिकर्ता साँचो परमेश्वर उहाँलाई बनाउने चुन्नुहुने परमेश्वर चुनेको छ, वचन सुनेको छ, जीवनको मालिक बनाएको छ, प्रश्न यहाँनिर आउँछ। यदि छैन भने मानेको दृष्टिमा उहाँ आइ त उसले पाउला, उन्नति त गर्ला, तर के उसको आत्मा भविष्यमा स्वर्ग पुग्ला कि नर्क पुग्ला? यदि येशूलाई जीवनको मालिक बनाएको छैन भने, उसको वचन सुनेर पालन गरेको छैन भने, ऊ आफ्नै कारणले, आफ्नै छनौटले नरकमा पर्नेछ। अनि मत्ती 16:24 येशूले के भन्नुभएको छ भने, प्रियहरू, हामी यो हेर्न पनि सक्छौँ, यसलाई हामी पढौँ है त। मत्ती 16को यो 26मा म सही भन्न चाहन्छु। मत्ती 16:26मा सारा जगत, सारा संसार प्राप्त गरेर पनि, सारा जगत अथवा सारा संसारै हात पार्यो, संसारै हात पार्यो उसले, र पनि जगत हात पारेर पनि आफ्नो प्राण, आफ्नो आत्मा गुमायो, नरकमा पठायो भने के लाभ फाइदा हुन्छ? अनि अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र भनेर भनेको छ। फेरि यस कारणले संसार हात पार्नु राम्रो कुरा, धनी हुनु राम्रो कुरा, सफलता हुनु राम्रो, ठुलो पदमा हुनु राम्रो कुरा गर्नुपर्छ। त्यो त्यति मात्रै गरेर हाम्रो जीवन स्वर्गमा पुग्दैन, त्यति मात्रै गरेर हामीले अनन्त जीवन पाउँदैनौँ। पिताको दृष्टिकोणमा, ईश्वरको दृष्टिकोणमा बुद्धिमान धर्मी हुँदैन प्रियहरू। त्यो गर्नुपर्छ। त्यसको साथसाथै सत्य परमेश्वर वचन सुन्ने, सत्य परमेश्वरलाई ग्रहण गर्ने, वचनलाई पालन गर्ने हामी बन्नुपर्छ र अनि उहाँको परमेश्वरको दृष्टिकोणमा धर्मी बुद्धिमान हुनुपर्छ संसार हुँदैन र मृत्युपछि पनि हाम्रो आत्मा स्वर्गमा जाने बाटो चुन्नुपर्छ। त्यो बाटो यीशु हुनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। मैले यो प्याराबल, यो मेरो कुरा भनेको होइन प्रियहरू, परमेश्वरको वचनबाट, धर्मशास्त्रबाट मलाई प्रेरणा भएको प्रकाश बुद्धि अनुसार मैले यो कुरा सुनाएँ, यो कुरा बोलेँ, ताकि मेरो फाइदाको लागि होइन, परमेश्वरको महिमाको लागि, आदरको लागि र अरू मानिसहरूले बुझुन्, सत्यतामा आउन्, सत्य कुरा बुझुन्, जीवनलाई छानुन्, स्वर्गलाई छानुन्, शान्तिलाई छानुन् भनेर मैले भनेको। प्रभुको इच्छा पनि यसरी सबै मानिसले सुनोस्, सबैले बुझोस् र सत्य परमेश्वरमाबाट इनाम पाओस्, स्वर्गै प्राप्त गरून् भन्ने प्रभुको चाहना छ। उहाँको चाहनालाई मैले प्रकट गरिदिएको मात्र हुँ, भनिदिएको मात्र हुँ प्रियहरू। यो मेरो कुरा होइन, परमेश्वरको कुरा। यो कुरा बोल्दै गर्दा तपाईँलाई मन दुखेको छ भने क्षमा गर्नुहोला। मैले परमेश्वर वचनबाट बोलेको छु। यो कुरा बोल्न सिकाउनलाई हामीलाई अधिकार दिएको छ। लिने नलिने व्यक्तिको कुरा, हजुरको कुरा। तर प्रियहरू, त्यो सुनेर तपाईँलाई राम्रो लाग्छ, उत्साह छ भने प्रभु येशूलाई जीवनका कर्ता बनाउनु, वचन सुन्नुहोस्, जीवनको मालिक बनाउनुहोस्, स्वर्गलाई छान्नुहोस्, जीवनलाई छान्नुहोस्। तपाईँ परमेश्वर दृष्टिमा धर्मी र बुद्धिमान बन्नुहोस्। मूर्ख नबन्नु भनेको सल्लाह उत्साह छ। तैपनि हजुरको निर्णय हजुरको हातमा छ। यो वचन सुनेर तपाईँलाई कस्तो लाग्यो प्रियहरू, यो कस्तो उत्साह लागेको छ, आशिष पुगेको छ भने, केही प्रतिक्रिया छ भने अवश्य पनि प्रियहरू, सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेख्नुहोला। केही प्रार्थना विषय भए पठाउनु होला, हामी तपाईँलाई प्रार्थना अझै बुझाउनेछौँ यो सम्बन्धी गहिराइमा प्रियहरू। अनि त्यहाँनिर हाम्रो फोन नम्बर पनि हुनेछ। धन्यवाद। तपाईँले यो भिडियो हेरेर आशिष मिलेको छ, उत्साह मिलेको छ भने तपाईँले हामीलाई चाहिँ माया गर्नुहुन्छ भने प्रियहरू, म अनुरोध गर्न चाहन्छु, कृपया सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइकन सेयर पनि गर्नुहोला र हामीसँग पार्टनरसिप, हातेमालो र साझेदारी पनि गर्नुहोला भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। Thank you. जय मसीह, नमस्ते, thank you. आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद परमप्रभु पिता, यो प्रार्थना गर्न चाहन्छु परमप्रभु, जसले यो भिडियो हेरिनु भएको छ उहाँहरूको जीवनमा पनि काम गर्नुहोस्, उहाँहरूलाई आशीर्वाद दिनुहोस्, उहाँहरूको जीवनमा चाहिँ गहिराइमा वचन बुझ्नलाई सत्यको ज्ञान, उद्धार र मुक्ति, छुटकारा, शान्ति, आनन्द, विजय, सफलता परमेश्वरबाट आउँदछ। प्रभुले उहाँलाई बुझ्नलाई सहायता गर्नुहोस्। र जीवनका कर्ता परमप्रभुलाई वचन सुन्ने, उहाँको वचन पालन गर्ने र जीवनमा बुद्धिमान हुने र जीवनलाई छान्ने गर्नलाई सहायता गर्नुहोस्। प्रभुको इच्छा के छ भने पुरा होस्। हरेकलाई आशीर्वाद दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह, नमस्ते।